ल दादा चाहिँ एकदम यहाँ दर पकाउनमा लागिसकेको छ। हाम्रो चिकन दामी तरिकाले बनाउँदैछ। यस्तो डान्स देख्छ चाहिँ हामीले।
पारी आएका ढाक्का टोपी लाएका यही हुन् हाम्रा दिदी आएका।
एउटा मामा बोक्ने, अर्को मामा ना। सागर यहाँ बस्नु, तँलाई सजिलो हुन्छ।
ज्वरो आइरहेछ हल्का रुघाखोकी।
ज्वरोले मार्यो है। तातो पानीमा दर खाने बेलामा तातो पानी खाएर आउनु पर्यो।
हो नि,
डर धेर लागेको छु
कस्तो तनाव छ,
डर धेर लागेको हो।
डर चाहिँ धेर लागेको।
नि।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 8 बजिसकेको छ। म चाहिँ उठेर पानी सानी खाएँ, त्यसपछि एकछिन यहाँ बसिरहेको छु। अनि म रेडी भएर बाहिर निस्किन आँटेको, एकछिन डेडी र म बजार जान आँटेको, किनभने आज भनेको तिजको दर खाने दिन है त। तपाईँहरू सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। सो त्यही नै हो गाइज होइन। पछाडि चाहिँ मेरो पछाडि सबजना बसिराख्नु भएको छ, डेडी पनि रेडी भएर निस्किसक्नु भएको छ। म पनि यहाँ अब निस्किसकेको छु। Hello, good morning, good morning, happy Teej, happy Teej, happy Teej.
Morning हजुर, thank you, happy Teej Sagar.
ल के गर्नुभएको खाना?
अब मेरो त जहिलेको ड्युटी हो यो खाना बनाउने, खाना बनाउनु पर्यो नि त।
ल ठिकै छ, म पनि सब्जी लिन जान आँटेको। ह्याप्पी तिज सानी, happy Teej, happy Teej, happy Teej. ए सानोको mummy, happy Teej,
Happy Teej.
happy Teej, happy Teej.
स्वर भाँसिएर मान्छेको जिना हराम भयो। जहिले दसैँ तिहार तिज आएपछि बिरामी भइहाल्छु म चाहिँ।
मेरो पनि त्यस्तै भएको छ,
रमाउने बेला जहिले रमाउने नि हो, खोइ के पनि भन्थेँ आफू चाहिँ रमाउने बेला जहिले बिरामी।
मेरो पनि त्यस्तै भएको छ। दबाई लिएर आउँछु म रुगा मर्कीको। अनि हाम्रो दादा happy Teej, happy Teej, happy Teej, Teej.
खोइ के Happy Teej, happy Teej.
के छ?
तँलाई चाहिँ के अनि आउनु पर्यो तिजहरू?
म तिज पनि छैन, के पनि छैन, तनाव छ हौ जिन्दगीमा नि।
तेरो माइत जानु पर्दैन, कतै जानु पर्दैन तेरो।
के को भुत्रा माथि जानु त, लु जान हल्ला लु जा, लु जा।
ल daddy good morning, good morning.
Morning morning, चलो।
ल डेडी र म चाहिँ अहिले ट्याक्कसँगले बजार निस्किन आँटेको। त्यहाँ यसो सब्जी ल्याउनु पऱ्यो, के के ल्याउनु पऱ्यो भनेर।
मर्निङसम्म चाहिँ भनिदिन थाल्नु भएछ त्यसले पनि। भाइ के छ भन्दा ए ठिक छ भाइ भनिदिनु हुँदो रहेछ। अनि मर्निङसम्म चाहिँ भनिदिनु थाल्नु भएछ त्यसले पनि।
नत्र भन्नु नै थियो।
त्यति भयो नि हाफ गरिदिनु रहेछ ब्लगमा।
अनि दबाई सबाई यसो रुगा मर्कीको ल्याउनु पर्ने छ। ल अब चाहिँ हामी निस्किन्छौँ, तपाईँहरूलाई म बजारै पुगेर भेट्छु है त। ल अहिले चाहिँ हामी यहाँनिर ओट्स किन्नको लागि आएको छौँ होइन। अनि अहिले चाहिँ बिहान बिहानै बजार भनेको हल्का भर्खर लाग्न थाल्दै रहेछ, यहाँनिर फिजाउँदै हुन्छ बजार, अहिले खासै लागेको छैन। अहिले शीतलमा चाहिँ सबजनाले यहाँनिर है आफ्नो आफ्नो ठाउँ मिलाउँदै हुन्छ, सामान सामान फिजाउँदै हुन्छ। ल ठिकै छ, हामी चाहिँ यहाँनिर ओट्स किन्नको लागि ट्याक्कसँगले आएको छौँ। अब भनेको फेरि हाम्रो सानीको लागि मोचा, त्यस पछाडि एउटा घाँटी दुखेको दबाई, औषधि के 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 लानु छ, अनि त्यसपछि मासु पनि लानुपर्ने छ। सो हेर्दै गर्नु होला है त। चाहिँ हामी यहाँनिर घाँटी दुखेको दबाई लिन आएको छौँ होइन। मोचा खोजेको, मोचा चाहिँ सानीको पाइएन, मोचा चाहिँ त्यो स्कुलमा जाने लाउने मोचा मात्रै थियो, अर्को खालको मोचा थिएन। अनि यहाँनिर घाँटी दुखेको दबाईहरू लिन आएको छौँ। त्यसपछि अब फेरि यहाँनिर यहाँ मासु लानुपर्ने छ। चिकन लिनको लागि आएको छौँ ट्याक्कसँगले। यहाँ चाहिँ यो अर्डरको रहेछ, दाइले अर्को नयाँ कुखुरा दामी तरिकाले बनाइदिन्छु भाइ भन्नुभयो भित्र जानुभएको रहेछ कुखुरा लिनको लागि। हामीले यहाँनिर चिकन किनिसकेको छौँ। अनि डेडी यहाँनिर ट्याक्कसँगले एक कप चिया खाँदै हुन्छ। यहाँनिर चिकन पसल छ, यहाँनिर चिया पसल छ। हामी जहिले आउने दाइकोबाट लगिरहेको छौँ होइन। त्यहाँनिर डेडी चिया खानुहुँदैछ। चिया खाएर चाहिँ हामी अब ट्याक्कसँगले घर जानु पऱ्यो। आज भनेको चाहिँ सबजना दिदीहरूलाई फुपूहरूलाई बोलाएर दर खाने दिन छ होइन। अनि ट्याक्कसँगले लगेर अब बनाएर पकाएर खुवाउनु पर्ने छ। 11-12 बजीतिर खाइन्छ होला। अब हेरौँ, घर गएर दादाले बनाउँछ, मम्मीले बनाउनुहुन्छ। त्यो चाहिँ हामी ट्याक्क लाएर घर आइसकेको छौँ। हाम्रो सानो यहाँ बाख्रालाई हेर्दै बस्नु भएको छ। गुन्डनी मान्छे के गर्नुभएको? बाख्रासँग खेल्नुभएको? ठुलो मामा र बाख्रा उता छैन, उता त होइन त तपाईँ यहाँ बाख्रा छ, बाख्रा दर कतिखेर पकाउनु त?
खोइ कतिखेर हो, कतिखेर
सानोसँग खेलेर बस्ने। अँ त नि गुन्डा
यता यता भन्छ सानी,
कता कता भन्छ।
यता बाहिर बाहिर भन्छ।
उता बाख्रा यता छ। सानोको मोचा पनि भेटिएन अहिले त, पसलै खुल्ला थिएन। भर्खर लाग्दै थियो, एक दुई ठाउँ खोजेको, सानोको मोचा पाइएन त, ठुल्ठुलो मोचा मात्रै थियो। अनि त्यो त ल्याउने कुरो भएन, सानोले एकैछिन खोलेर फालिहाल्छन्। अनि त्यही भएर नलिकन आयो। अहिले भरे फेरि दिउँसो कतिखेर जानुपर्ने छ बजार। ल सानो यहाँ मजा शीतलमा बसेको थिइन्, यस्तो दामी हावा चल्छ क्या यहाँनिर, रुख बिरुवाहरू टन्नै छ नि त। अनि हेरेर बाख्रालाई ऊ आइज आइज भन्छन्। म अघि त्यहाँ बाइक लिएर आएको, मलाई नै आइज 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 भन्दै त्यहाँ नउत्रिकन। ल ठिकै छ। मम्मी चाहिँ यहाँनिर के खाना सब्जी गर्दै हुन्छ, पकाइ सकाइ गर्नु पऱ्यो नि त होइन मम्मी? हो। अब आज त तिजको दर खाने दिन, सबजनालाई हाम्रो दिदी फुपूहरू सबजना बोलाएको छौँ होइन। तिजको दर खानु पऱ्यो कि कसो?
त्यसै त होला नि।
ल हाम्रो दादा चाहिँ भान्सा यहाँ पुरै लागिसकेको छ आज दर पकाउनमा। ट्याक्कसँगले हाम्रो अघि ल्याएको चिकन एकदमसँगले दामी दामी फ्राई गर्दैछ। दादी के भइरहेछ आज हाम्रो?
आज हाम्रो भनेको चट्टसँग बिहान चाहिँ चिकन भात खाने व्यवस्था मिलेको छ। टक्कसँगले यहाँ म चिकन पकाउँदैछु। किन भाइले बाहिर पकायो भन्दाखेरि ग्यासमा पकाउनु भन्दा बढी आगोमा पकाएको एकदम स्पेसल अर्को बास्ने हरर खालको टेस्ट नै बेग्लै आउँछ, मजाले पाक्छ, खाना पनि एकदम स्वादिष्ट हुन्छ।
टेस्ट नै बेग्लै आउँछ होइन?
त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ गर्मीमा ट्याक्क लाएर आगोमा बसेर ज्यापैसँगले पकाइरहेको छु गाइज होइन।
गाइस ल दादाले दामी तरिकाले पकाउँदैछ। घाम फेरि टलक्कै लागेको छ, यस्तो बबाल लागेको छ कि आज भनेको ओभरै गर्मी छ। अनि यता सानी पनि पुरै खेल्छ।
ए यता यता देखा न फेरि यहाँ अझै कुरै छैन होइन, कुरै छैन लगिहाल्छ फेरि।
कुरा सकेको छैन। ल भनौँ भनौँ भनौँ
अनि फेरि चिकन यस्तो मासुहरू भनेको चाहिँ म चाहिँ फेरि एकदम स्पेसल बनाउँछु होइन, घरकै सबैभन्दा कडक बनाउँछु।
स्पेसल
त्यस कारणले गर्दा मै अगाडि नै भान्से लाग्छु यस्तो चिकनहरूमा चाहिँ।
मम्मीभन्दा कडा
खानासाना चाहिँ अब मम्मीलाई डिपेन्ड, यस्तो अरू सब्जीहरू चाहिँ भेजिटेरियनहरू चाहिँ मम्मीलाई दिएको हो।
खाना। अर्को भेज सब्जी चाहिँ मम्मीलाई छोडिदियो।
यस्तो चिकन सिकन मासु सासु केही माछा सासु ल्याउनु पऱ्यो भने चाहिँ हिमालले पुरै हानिदिइहाल्छ डिप्याक्स पारामा।
ल डिप्याक्स पारामा खानिदिन्छ। ल ठिकै छ। अनि भान्जी चाहिँ पुरै ए ल म दिइहाल्छु नि।
भरे रिभ्यू दिनु नि फेरि खाइसकेर।
उता भान्जी चाहिँ खेलेर बसिरहेको छिन्, उता अर्को ठुलो भान्जी ठुलो भान्जा आउनु भएको छ नि त। अनि सानी यहाँ पुरै अगाडि बसेर खेलिरहेको छिन्। ल हेलो दिदी, hello hello, good morning good morning.
Good morning, good morning.
ल सानी कोसँग खेलेर बस्नुभयो? ठुलो मम्मी दिदी दादासँग
दादासँग खेलेको। त्यहाँ बस्नु, त्यहाँ बस्नु अरे।
को बसिराख्नु भएको सबैजना? अनि ल खेलेर बसिरहेको छिन् यहाँनिर। अनि के छ भान्जी खबर?
ठिक छ।
भान्जी फेरि आज राम्री भएर आउनु भएको छ, दुईचोटि कपाल बाटेर होइन त, हो कि होइन?
यता हेर्न यता। नाम भन्नु त के हो?
हो के खनाल हो भन्नु त?
नाम के हो?
ल ईशा खनाल।
ईशा खनाल।
ए दिदीलाई एकजनाले चिन्नु हुँदो रहेछ है मेरो भिडियोमा, खनालनी दिदी होइन के खाएको भनेर आइरहेको थियो कमेन्ट एकजना कसले।
कसले?
हिजो पो हेर्दै थिएँ म त्यहाँनिर। भाइ के छ भान्जाको?
ठिकै छ।
एकदम ठिक छ?
छ।
सन्चै हुन्छ नि?
हुन्छ।
सन्चै हो। स्कुल कहिले छ छुट्टी बोर्डिङ?
आज भोलि पर्सि लाग्छ, आज लाग्छ होला।
ल अब तिज मानेर मात्रै जानुपर्छ है स्कुल, त्यस्तो खल्ली स्कुल जानु छोडिदिनुपर्छ अब। सुरुमा तिज मान्नु पऱ्यो त्यसपछि मात्रै।
आज छुटो नि,
ए आजदेखि लागिसक्यो?
आज लाग्यो क्या, भोलि लाग्दैन।
ए ल ल ल ठिकै छ ठिकै छ। आज चाहिँ हाम्रो ह्याप्पी तिज होइन त? आज चाहिँ हाम्रो पुरै दर खाने कार्यक्रम रहेको छ घरमा। सो के के हुन्छ तपाईँहरूले आज दिनभरिको भिडियोमा थाहा पाइहाल्नुहुन्छ। ल अहिले चाहिँ हाम्रो सानोलाई खाना खाने बेला भइसकेको छ। खाना खुवाउन फेरि यति गाह्रो पर्छ कि यहाँ ठुलो मामालाई यसो गर्नुपर्छ। हौ लु मामा यस्तो डान्स त्यसमाथि खानु
पारी आएका ढाक्का टोपी लाएका यिनै हुन् हाम्रा दिदी आएका,
एउटा मामा बोक्ने, अर्को मामा नाच्ने, मम्मीले खुवाउने।
आएका होलान् हाम्रा बाबा लिन आएका।
गाह्रो छ सानोलाई मामा खुवाउनु है। ऊ नाच्दैछिन् उहाँ पनि आफ्नोमै नाच्छ सानी। हाम्रा बाबा लिन आएका पारी पारी आएका ढाका टोपी लाए।
नौ बाई छोरी नौ बहिनी छोरी नौ भान्जी पुग्ली कप कप खाउली,
छोरा हो।
खाऊ खाऊ छिटो खाऊ। नाच्दैछिन् नाच्दैछिन् यहाँ। ए नाच नाच।
म एउटी छोरीलाई डाँडै कटाउने।
उता उता सानी छिटो नाच नाच।
सागर यहाँ बस्नु, तपाईँलाई सजिलो हुन्छ।
पारी पारी आएका पारी आएका लाएका यिनै होलान् हाम्रा बाबा लिन आएका।
यहाँ बस्छ अरे, बसेर नाच अरे।
यहाँ बसेर आएर बसेर।
बसेर त कहाँ नाचाइ हुन्छ त।
अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। हामीले अघि खानासाना खाएर यत्तिकै रेस्ट गरेर बसिरहेको थियौँ। अनि चाहिँ ठुलो ड्याडीको छोरीहरू चाहिँ बिहान आएर दर खाएर गइसक्नु भएको छ। भरे चाहिँ भनेको फेरि अब बेलुका चाहिँ हाम्रो डेडीको दिदी बहिनी हाम्रो फुपूहरूलाई दर खुवाउने पालो छ होइन। बिहान एकचोटि खाइयो, अब फेरि बेलुका पनि दर खाइन्छ। सो त्यही नै हो गाइस होइन। अहिले चाहिँ भनेको हामी सबजना बसिरहेको छौँ। अहिले चाहिँ यस्तो चर्को घाम लागेको थियो कि घामले पुरै आज गर्मी हुन्छ जस्तो लागेको थियो, तर अहिले चाहिँ फेरि दामी हावा चलिरहेको छ, पानी पर्ला जस्तो भएर आँटिसकेको छ। हेरौँ भरे बेलुकाको दर के कस्तो हुन्छ। हामीहरूको हिमाल दादा दर कस्तो भइरहेको छ दादा?
मलाई एकदम ह्याप्पी भयो, चिल गाइज होइन, रमाइलो एकदम रिल्याक्स भइरहेको।
चिल गाइस चिल।
यस्तै हो के दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, सबै चाडपर्व आइरहेछ नेपालमा बसिन्छ।
यस्तै चिल पार्टी हान्ने पऱ्यो होइन,
तर तिज सकेर चाहिँ म पनि अब अलिकति लाइफ स्टाइल अलिकति टक्कसँग चेन्ज हानेर अलिकति के जिन्दगीमा के गरौँ जस्तो लाग्यो, के गर्दा ठिक हुन्छ अलिकति तपाईँहरूले पनि सजेसन दिनु होला।
चेन्ज हान्ने।
लास्टै एकदमै बेरोजगार भयो लास्टै।
बेरोजगार म नि बेरोजगार। ला यस्तो अल्छी लाग्छ, गर्ने केही छैन होइन। यस्तो धेरै अल्छी लाग्छ नि दिउँसो। अब यसमै फुल टाइम लागि नै रहेको छ लाग्न पनि होइन। अब बाहिर यसो घुम्न सुम्न जाँदाखेरि भनेको ठिकै हुन्छ, नत्र घर बस्दा यस्तो अल्छी लाग्छ नि दादा, के भन्नु यसमा त होइन।
अब यो भिडियो सिडियो पनि मैले खासै युट्युबतिर नि यस्तो हालेँ कि होइन, त्यति ऊ लाग्छ जस्तो लागेन होइन। अब लास्ट उपाय भनेको हाम्रो अब विदेश नै जानुपर्ने अवस्था आउला जस्तो लागिरहेछ मलाई। अब यो तिस सकेर चाहिँ चट्टसँगले अलिकति बुझेर अलिकति हतार गरेर पनि भएन, अलिकति टाइम लिएर अलिकति राम्रो कम्पनीहरू बुझेर ट्याक्कसँगले गएपछि अब होइन फर्केर अलिकति थोरै पैसा थोरै कमाएर थोरै नेपालमै आएर केही गर्ने सोच छ, त्यसको लागि त जानु पऱ्यो कमाउन।
जानु पर्ला।
अब अहिले भनेको अब यसै घरमा बसेरै दिनका दिन यसरी है हेलो उल्लु भनेर यसरी दिनेर पनि जिन्दगी नचल्ने भयो। त्यसको लागि हामी एकदम विस्तृत रूपमा अध्ययन गरिरहेको छौँ। अब ठिकै छ, अब यो चाडपर्व त आएको चाडपर्वहरू मनाउनु पऱ्यो राम्रैसँग, मनिरहेको छ। ठिकै छ, भाइले भ्लग पनि हान्दैछ राम्रो छ।
भिनाजु पनि अघि ट्याक्कसँग ल्याउनु भएको छ, नानी बिरामी भयो जस्तो गर्दै थिइन्, अनि त्यसपछि लानु पऱ्यो भनेको फेरि अहिले सन्चो भएको छ सुतेर। अनि बाइकमा लाँदाखेरि भनेको झन् हावाले हान्छ क्या, झन् रुगा मर्की लाग्छ जस्तो लागेर चाहिँ गाडीमा त भित्र हालेर लाँदाखेरि भनेको हुन्छ नि त। फेरि अब जता यताउति पनि छन चाहिँ छ, उर्लारीमा पनि मधुबन लायो नि, तर यहाँ भन्दा नि बरु बाल अस्पतालै उता दमकै लाँदा अलिकति राम्रो हुन्छ, त्यहीँनिर जचाउने गरिरहेको नि त जहिले प्रायः जसो। अनि त्यही भएर भिनाजु लाउनु भएको छ। तपाईँहरूलाई भिनाजुसँग पनि भेटाउने छु। हाम्रो फेरि भिनाजु पनि एकदमसँगले बिरामी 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 हुनुहुन्छ। हाम्रो सिलु दिदी पनि बिरामी, तिजको बेलामा के भएको यस्तो तातो पानी बेसार पानी खाँदै हुन्छ। हेलो भिनाजु, गुड मर्निङ। ए गुड मर्निङ त होइन, good afternoon.
Good morning, good afternoon. ज्वरो आइरहेछ हल्का रुगाखोकी।
ज्वरोले मार्यो है तातो पानीमा दर खाने बेला तातो पानी खाएर आउनु पऱ्यो,
हो नि,
डर धेर लागेको छु
कस्तो तनाव छ।
दर धेर लागेको
ए दर चाहिँ धेरै लागेको।
दिइहाल्नु कारण नि
अस्तिदेखि धेरैवटा दर भइसक्यो केटा, अनि त्यसो हल्का गाह्रो भएको अवस्था।
ल
यता देखा त मैले भनेको अहिलेसम्म घरमा एउटा मात्रै दर खाएको छु नि त, आजैबाट स्टार्ट भयो। भिनाजुको धेरै भयो दर, त्यसपछि पचेन।
भिनाजुको अगाडि धेरै खाइराख्नु
हाम्रो त 7वटा जति भएछ, अस्ति गनेको 7वटा
अब 7वटा अनि कहाँ थाम्छ, अब 7 ठाउँमा 7 तरिकाले खाँदाखेरि अनि इन्जिनले पचाउनु परेन,
हो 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 त्यस्तै हो दिदी।
त्यही भएर
सिलसिला दिदी भएको ए अब झन् ठुलो बटुकोमा ल
सिल्ला त एक बटुको दिएको छन्।
दर।
दर ट्याक्कै तातो पानी।
के
चाउलो भात र पानी खाएरै जानुभयो मेरो तोहार चाहिँ।
ठिकै छ। मम्मी कस्तो
मम्मी दर
म
भइरहेको छ?
पकाएको पकाइ हुन्छ।
ठिकै छ है। छोरी ल्याएको दर्खाउन ऊ बिरामी भएर नातिनी छोरी सबै ऊ तातो पानी मात्रै खाँदैछ, के दर खान्छ र।
दबाई खाएर उहाँ यसरी तातो पानी लाएर दर खाँदै हुन्छ। ठिकै छ ठिकै छ। नानी भनेको सुतिरहेको छन् भित्र ट्याक्कसँगले। यहाँनिर चाहिँ अहिले चाहिँ म यहाँनिर ट्याक्कसँगले खाजा खान आँटेको। अलिकति यो ढकनी र एउटा अम्बक पनि लगभग अब त सकिन आँटेको छन्, एक दुईवटा यसरी रहेका छन्। धेरै पाएको हुँदैन, मिठो हुँदैन, सबै उयो फुस्किन्छ, त्यही भएर अलिक काँचै काँचै खान्छ, अलिक मिठो हुन्छ नि त, त्यही भएर लिएर आएको छु। अनि यहाँनिर हामीहरूको ठुलो दिदी आइसक्नु भएको छ दर खानको लागि। अब आज त दर खाने दिन हो नि त, होइन त दिदी? आउनु पऱ्यो नि त यसो घरमा होइन, माइत आउनु पऱ्यो।
माइत आउनु पऱ्यो नि त दर्खान।
अनि आज अब दर खाने दिन छ, बिहान उता ठुलो दिदीको छोरीहरू मतलब ठुलो दिदी माइलो दिदीहरूलाई दर खाइयो। अब चाहिँ फुपू दिदीहरूको पालो बेलुकाको। अनि भोलि चट्टसँगले व्रत सर्त बस्ने, हाम्रै घर छेउ नजिकै मन्दिर छ, मन्दिर जाने। कता कता जाने दिदी मन्दिर, घर छेउ कि माथि मधुबनला?
घर छेउकै।
यता फेरि हिँड्न सकिँदैन माथि गयो भने त, गर्मी पनि हुन्छ यति साह्रो दिउँसो त। ल अब चाहिँ म नि खाजा खान्छु, त्यसपछि एकछिन दमक जानुपर्ने छ, त्यहाँ सानीलाई एकचोटि देखाएर ल्याउनु पर्ला जस्तो भइरहेको छ होइन। यसरी ससक्क देखाएर ल्याउँदा त ढुक्क पनि हुन्छ, के भयो कसो भएको थाहा पनि हुन्छ। सो यो खाजा खान्छु म, त्यसपछि हामी दमकतिर जान्छौँ है त। ल अहिले चाहिँ यहाँ डेडी र दादा चाहिँ बजार जाँदै हुन्छ। अनि अब म उता गएपछि हामीको डेडी र दाजु मतलब मसँग डेडी जानुहुन्थ्यो, हामी चाहिँ ट्याक्कसँगले उता जान आँटेको। अब दादे डेडी बजार आज सोमबार पनि हो नि त, बिहान तपाईँहरूलाई पनि देखाएको थिएँ मैले। ल अब चाहिँ हामी दमक पुगेर आउँछौँ है त। ल अहिले चाहिँ हामी यहाँनिर ट्याक्क क्लिनिक आएको छौँ। यहाँनिर नानीको ठ्याक्क पाला आएको छ, 5जना पछाडिको पाला आएको छ, भित्र जानु भइरहेछ। अब के कस्तो हुन्छ हेर्दै गरौँ है त। यहाँ त पुरै सानी त खेलेको खेलै गरिरहेको छिन् होइन, अघि आउँदाखेरि हल्का नर्मल थिइन्, तर यहाँ आएपछि त पुरै गाडीमा चढेर घुमेपछि पुरै खेलेको खेलै छिन्। ट्याक्कसँगले घर आइसकेको छौँ। सानीलाई जचायो, त्यस्तो खासै केही नि भएर रहेछ, त्यो अलिकति कफ मात्रै जमेको रहेछ, किनभने मजाले खोक्न सकिनन् नि त, सक्दिनन्। अनि अब केही त्यस्तो साह्रो गाह्रो पर्छ कि भनेर देखाएको थियो। त्यो अस्तिदेखि नै हल्का चिसो त लागिरहेको थियो, सिगान आइरहेको थियो, त्यो हल्का अलिकति रुवा मर्की अलिकति बेसी मात्रै भएर रहेछ, त्यस्तो खासै केही रहेन रहेछ। अनि एक दुईवटा औषधि दिनुभएको छ त्यहाँनिर। अनि त्यसपछि कफ त्यो झार्नको लागि अर्को कफ लाउनुपर्छ भन्दै हुन्थ्यो। अनि उता दमकमा घरमा मेसिन थियो नि त, अनि त्यो मेसिन लिएर आएको छौँ। सानीलाई त्यस्तो खासै असर केही नि भएको रहेन रहेछ होइन। जे भयो नि लगेर जचाएर ल्याइयो, ढुक्क भयो। सो ठिकै छ। म डेडी र दादा पनि बजार जानुभएको थियो, दादा डेडी पनि बजारबाट आइसक्नु भएको छ। दादा सपिङ हान्यो सोमबार आज?
हजुर सपिङ के हान्नु, सब्जी लिन आएको,
ए सब्जी हो ल्याइयो त, कतिखेर आइयो?
सब्जी लिएर आयो आइगयो नि, 10 मिनट आइहाल्छ, खुर्र गरेर खुर्र
ए हामीभन्दा चाहिँ अघि आएको।
अघि नै आएर अनि गाई बस्तुलाई
ए काम सकियो?
परालमा मात्रै बाँकी छ, पराल पुगेको।
ए ल ठिकै छ, दादाले काम सबै सकेछ। डेडी अनि बजार पुगेर आउनुभयो?
एकैछिनमा मैले किन्दा त महँगो भएको भने दादाले फेरि सस्तो किन्यो।
ल किन्नमा त अनि ऊ फेरि एक्सपर्ट हो नि त, खतरा अनि किन्न त। ल ठिकै छ, गर्मी हल्का हल्का छ होइन। अनि सो त्यही नै गाइज होइन, यहाँ चाहिँ प्रसाद हाल्नुपर्ने छ। भिनाजु पनि जान्छु भन्दै हुन्थ्यो, अब छोरानीलाई छोडेर भिनाजुहरू पनि उहाँ पर दर खाने दिन रहेछ आज, फुपूहरू आइराख्नु भएको थियो। ल ठिकै छ, तपाईँहरूलाई म एकछिनमा भेट्छु यता। सो र गाइज अहिले चाहिँ भनेको बेलुकाको 6:30 भइसकेको छ। हामीले घरको काम सबै कुराहरू सकिसकेको छौँ होइन। अनि सानीलाई पनि उता लगेर ल्यायो, खासै केही भएको छैन। पछाडि सानीलाई मम्मी ड्याडी दिदी भएर चाहिँ सबैजना भएर मिलेर खाना खुवाउँदै हुन्छ, माम खुवाउँदै हुन्छ। अनि हामीहरूको सानो फुपू पनि आइसक्नु भएको छ, कान्छी फुपू। अघि तपाईँहरूलाई मैले भिडियोमा जेठी फुपूलाई देखाएको थिएँ, सानो फुपू पनि आइसक्नु भएको छ। भित्र दुईजना बसेर गफ गर्दै हुन्छ, भित्र अँध्यारो छ, भ्लग गर्ने स्थिति छैन होइन। अनि अब आजको भिडियो नि यतैतिर इन्ड गरिदिउँ होला। हाम्रो दर पनि एकदमसँगले पाकिरहेको छ, बेलुका झन् अझ बेसी रमाइलो हुन्छ होइन। तर बेसी रमाइलो त हुन्छ, तर मेरो क्यामेराले काम दिँदैन होइन। गोप्रोले अहिले नै यस्तो उज्यालोमा त यति अँध्यारो आइरहेको छ, झन् राति भएपछि झन् अँध्यारो आउँछ।
आइज अरे यता सबै आऊ अरे।
फेरि सानीले एक त म बिना मान्दै मान्दैन, बोलाउँदैछिन् भनेर।
बाबु खासमा कम्ती पिर हुन्छ, देखाउनु होला एकछिनमा। यहाँ आऊ न, यहाँ ल्याएर
देखा दादा यहाँ
ल देखिहाल्नु पनि होइन, सानी म बिना मान्दिनन्, त्यही भएर मैले भ्लग अब आज
कुर्सी लिएर आइज बरु, यहीँ बस। म उता लिएर आऊ सुरुवाल भाइ, त्यहाँ खाटमा सुरुवाल त लिएर आइज, म भइहाल्छु।
बेलुकाको खासै म गर्न पनि पाउँदिनँ होइन। सानी पनि बिरामी बिरामी छिन्, त्यही भएर सानीलाई पनि हेर्नु पऱ्यो कि कस्तो दादा,
दाल चलाएर नि,
हो कुरो सही हो।
कुरो सही हो नि होइन।
के चलाएर अरे?
दाल चलाएर नानीलाई ल्याइदिले ल्याइदिले बुटकामा उहाँ पर जाँदा सानो दाल।
के खानुभएको? माम खानुभएको?
भाइ यहाँ सुन, ओइ खाट बेडमा ऊ नानीको सुरुवाल चाहिँ लिएर आइज भाइ, यहाँ बच्चाले खान्छ।
अँ ल खानु खानु। ल अब आजको भिडियो तपाईँहरूलाई यतैतिर इन्ड गर्छु मैले। तपाईँहरूलाई के कस्तो लाग्यो त हाम्रो तिजको दर खासै देखाउन पाएको छैन। बेलुका झन् अब खिर ढकनी पकाएर रमझम नाचगान सब कुरा हुन्छ, तर म भिडियो गर्न पाउँदिनँ, त्यसको लागि एकदम तपाईँहरूलाई सरी भन्न चाहन्छु। So thank you so much guys, bye bye.